धन्यवाद महासचिवज्यू। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो कार्यक्रममा अब अन्त्य हुन लागिसक्दाखेरि समेत धैर्यतापूर्वक बसिदिएर यो कार्यक्रमलाई विशेष सभ्य बनाइदिनलाई, अझ बढी गराइदिनलाई मञ्चमै आसीन गरिदिनु भइरहेका उच्च अदालत पोखराका माननीय मुख्य न्यायाधीशज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी शताब्दी पुरुष वरिष्ठ अधिवक्ताज्यू, त्यसै गरी मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र अब करिब करिब हलमा अब 6 भागको एक भाग पनि बाँकी नरहनु भएको भए तापनि मेरो हर्षको चरम सीमामा पुर्याइदिने गरी देशभरिबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी पोखराको सम्मान गरी पोखरामा उपस्थित भइदिनु भएका सम्पूर्ण कानुन व्यवसायीहरूमा म पोखरा उच्च अदालतको सदस्य र नेपाल बार एसोसिएसनको गण्डकी प्रदेशको उपाध्यक्ष वीरेन्द्र केसीको तर्फबाट हार्दिक नमस्कार गर्दछु, स्वीकार गर्नुहोला। हामीले नेपाल बार एसोसिएसनमा रहेर गण्डकी प्रदेशमा यो कार्यक्रम आयोजना गरिरहँदा हाम्रो जुन कल्पना थियो त्यो कल्पनालाई आज मैले पूर्ण रूपमा साकार अवस्थामा देखेको छु। हालाकि यति देख्दा देख्दै पनि आज बिहान जुन बिहान हामी राष्ट्र ब्याङ्क चोकबाट हाम्रो बिहानको यात्रा सुरु गऱ्यौँ, त्यति बेला हामी करिब, मैले मेरो एकजना असाध्यै काउन्टेबल साथीलाई सोधेको थिएँ, इन्द्रजीले करिब 500 भन्दा बढी साथीहरू हामी चाहिँ यहाँ अहिले पैदल यात्रामै सहभागी छौँ भन्नुभएको थियो र अघि यहाँ मुख्य अतिथि रहने अवस्थासम्म यो हलमा करिब हामीले 700 कुर्सी राखेकोमा सबै टनाटन भरिएको देख्दा हाम्रो पोखराको कार्यक्रम भव्यताका साथ सुरुवात भएको छ। अब यसको तार्किक निष्कर्षका साथ अन्त्य होस् भन्ने मेरो चाहना छ। र अब मैले धेरै कुरा बोल्दिनँ, विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूका कुराहरू पनि हामीले सुन्यौँ, जसलाई हामीले नेपाल बारको गरिमा मानेका छौँ, जसले नेपाल बारमा रहेर धेरै ठुलो कुराहरू हामीले सिकेका छौँ, उहाँहरूका कुराहरू हामीले सुन्यौँ। तैपनि मैले यहाँहरूले छोटे मुख बडे बात नभन्नु होला, मैले एउटा कुरा चाहिँ निवेदन गर्न के चाहेँ भने, जुन हिसाबले अहिले न्यायपालिकासँगको यो सामान्य अवस्था नरहेर थोरै असामान्य अवस्था हो कि भन्ने किसिममा गइरहेको छ, त्यसको एउटा मात्रै मैले थोरै निवेदन के मात्रै गर्न चाहन्छु भने, नेपाल बार एसोसिएसनले जुन न्याय परिषद नियमावली संशोधनको विषयलाई लिएर जुन आन्दोलन गरिरहेको थियो, त्यो एउटा प्रकारले एउटा वैध आन्दोलन थियो, जुन जायज संवैधानिक माग लिएर गएको आन्दोलनमा काहीँ गएर अध्यक्षज्यूले त्यो पनि बाहिर न्याय परिषदको सदस्यको हैसियतले रहने व्यक्तिको उपरमा बोलेको कुरालाई लिएर हामी तमाम कानुन व्यवसायीलाई हाँसो उठ्दो प्रकारबाट अवहेलनामा मुद्दा चलाइयो। म यसमा धेरै बोल्न चाहन्न। यसमा के मात्रै मैले यहाँ निवेदन गर्दछु भने यो एउटा सुरुवात हो, ठिक छ, यसभन्दा अगाडि पनि यस्ता हामीले धेरै इन्सिडेन्टहरू बेहोरेका छौँ, तर एउटै मात्रै कुरा मैले के निवेदन गर्न चाहन्छु भने इतिहास के लेखिनेछ त्यसमा हामी सबैको ध्यान जानेछ। नेपाल बार एसोसिएसनले आजसम्म करिब करिब 3 वर्ष पार गर्न लागिसकेको छ हाम्रो कार्य समितिले, यसको पनि एउटा इतिहास लेखिनेछ। भोलिका दिनमा यसको मूल्याङ्कन कसरी हुनेछ त्यहाँनिरबाट हामी मूल्याङ्कन गर्नेछौँ। थप कुराहरू मैले केही पनि भनिनँ, मात्र मैले दुईटा कुरा अर्को थप के गरेँ भने, एउटा संविधान संशोधनका विषयवस्तुका महत्त्वपूर्ण कुराहरू छन्, साथीहरू संलग्न भइदिनु होला। अर्को भनेको नेपाल बार एसोसिएसनको विधान संशोधनको विषयवस्तु छ, जुनमा हाम्रो कार्य समिति आउनासाथ हाम्रो अध्यक्षज्यूले असाध्यै सिरियसली यो एउटा सङ्घीयताको भावना अनुरूप जाउँ भनेर प्रदेशमा कार्यालयहरू समेत स्थापना गर्न उत्प्रेरणा गर्नुभयो, निर्णय पनि गराउनु भयो। मैले त प्रदेश कार्यालय स्थापना गर्नलाई पहल पनि गरेँ, तर त्यसलाई पनि विधानले अनुमोदन गर्न सकेन, संशोधन हुन सकेन। यसतर्फ पनि साथीहरूको सक्रिय सहभागिता रहेर धेरै कुराहरू मैले भनिनँ, त्यसमा पनि सहभागी भइदिनु होला। पोखरा मुसुक्क हाँसेको छ, पोखरा यसै राम्रो ठाउँ थियो। अब 1000 लगभग कानुन व्यवसायीहरूको कालो कोटबाट पदयात्रा भएर अब 2 दिनसम्म पोखरामा रहँदा बस्दा पोखरा त धपक्कै बल्ने अनुमान हामीले गरेका छौँ। त्यस अर्थमा हामी बडो प्रफुल्लित छौँ। काहीँ काहीँ थोरै कमजोरी रहेछ भने त्यसलाई अवश्य पनि साथीभाइहरूले यिनीहरू यस्तै हुन् भनेर माफी गरिदिनु हुनेछ। बाँकी अरू कुराको लागि हाम्रा यहाँ रहनुभएका असाध्यै सिनियर वरिष्ठ अधिवक्ताज्यूहरू, जिल्ला बार उच्च बारका अध्यक्षज्यूहरूले ठुलो सहयोग गर्नुभएको निवेदन म यहाँ गर्दछु र कुनै पनि समयमा कुनै समस्या रहेमा यहाँहरूले मलाई र मेरो टिम लगायत हामीलाई सम्पर्क गर्नुभएमा त्यसमा हामी सहजताको वातावरण सिर्जना गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक यहाँहरूको बसाइ पोखरा सुखमय रहोस् भन्ने कामनाका साथ मेरो दुई शब्द अन्त गर्दछु। धन्यवाद।